को?
ल।
क्यारम बोर्डै खेलेर खाने मान्छे
अभिषेक चाहिँ जान्ने छ है फेरि अस्ति खेलेर।
हामी क्यारम बोर्डै खेलेर खाने मान्छे हो।
अनि
सुरु हो पास।
भर्खर सुरु भयो।
आज त जित्ने हिसाबले आएको छु।
कोसँग खेल्नुलाई? यहाँ सरहरू खेल्दैछ देख्नु।
खेल्ने तिमी र म। उयो माथिबाट छैन त्यो लुका
फेरि राखेको हो कि छ बाहिरै छ।
त्यहाँ पनि छ होला ऊ त भोलि नै रिस उठ्छ। अहिले चाहिँ अभिषेकलाई जाँदा चाहिँ उयो के भन्छ बेडसिटहरू ल्याएर राखेर जान्छ।
ल हेर त, यस्तो त भन्छ।
कहाँ अनि भाउजूलाई छोडेर राति राति हिँडेको।
कुन होइन कुकुरलाई होइन ढोकोलाई
चलाउन भनेर नि केटाहरूले आज बिहे गर्दैन अरूलाई
अझ तर जाउँ भन्ने त यहीँ बसौँ हुँदैन।
तिमीहरूकोतिरै जान आँट्नु, तिमीहरूतिर घुम्दै घुम्दै क्या तिमीहरूतिर।
हँ कहाँ कहिले आएको त्यहाँ यसो आएपछि बाटो मुडिरहेको छ।
होइन, उहाँबाट यस्तो छिरिङ क्या, नभए उतै जाने भनेको।
त्यो त बाटो यसो मोडिन्छ उता आयो भने।
हिँडेको चाहिँ उतै हो, त्यहाँबाट बाटो छिरेको होइन, बाटो बन्द थियो होला होइन।
होइन त, यो मान्छे हिँड्यो भने कोरेन चोकदेखि यस्तो मोड्छ नि त बाटो भने।
होइन, मोड्दिनँ।
ल अहिलेसम्म आएको छ भन त। स्कुल सकेपछि एसएलसी सकेपछि भन न, कुरा गर न।
छ नि, तिमीले बिर्स्यौ होला सायद, होइन?
10 वर्ष भयो।
ठ्याक्कै भयो है, 10 वर्ष
पड्काउनु
किन भगाउनु हौ?
भइसक्यो त। यो उसलाई त मैले कति भयो नभेटेको त, 6 वर्ष 7 वर्ष भयो होला है नभेटेको।
भयो नि। त्यो केटाहरू आउँदैछ त्यही आयो माथि उता उनीहरू आयो।
होइन, यहाँ पछि पनि भेटेको एक दुईचोटि त।
त्यो लिएन यहाँ आउँदैन।
अनमोल होइन, अनमोल
अनमोस्ट।
यस्तो जान्छ गोती।
तिमी ठ्याक्कै हामी आउँदाखेरि ज्ञानदर्पणबाट निक्लेको थियो।
यहाँबाट बिस्तारै आलु खान्छ।
ए ऊ सँगै पढेको सबै
हो त, मुकेश सरसँग होइन तिमी?
हाम्रो केपी सरको सर
अँ हो त, त्यही त मैले अहिले चाहिँ यसो हेर्दा
रूपक हो। आम्बो कस्तो नचिनेको
आठले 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 नै
अनमोल जस्तो आएको, अनमोल भन्छु मैले।
उता बाहिरतिर छ भनेर सुनेको
म बाहिर अहिले छुट्टीमा आएको हजुर।
हान न हान।
ए त्यही त भन्नु।
अनमोस हो, अनि अर्को विनय थियो क्या, अर्को
ऊ भयो हाम्रो के अरे विनय, विनय भयो नि, अर्को एउटा को थियो हौ, एउटा के बन भन्ने पनि थियो।
विनय, म, बन, पर्वत, अनुप, विवेक बन।
अँ
त्यो भएर
उयो दाइ चाहिँ कता हुनुहुन्छ अहिले?
दा युएसमा हुन्छ,
है ठिकै होला नि, तपाईँको त समाचारै खतरा खतरा मात्रै आउनु थालेको छ र, त्यस्तो त इफेक्ट पार्दैन नि होइन?
ठिकै छ। ए उताको भनेको, उताको त खासै नपर्नु पर्ने भयो लिगली हुँदाखेरि त।
जस्तो लाग्छ है।
निस्क्यो यो।
कस्तो खालको चाहिँ इफेक्ट पारेको त्यो?
त्यो त अब हल्का क्यासमा काम गर्नेहरू हुन्छ नि, अब त्यो अनि के अरे
10।
हान्छ उता फर्केर।
पहिलाको भिजाभन्दा हल्का, अहिले चाहिँ भिजाभन्दा अलिकति बेसी भयो कि फर्काइदिइहाल्छ क्या।
ए बानी
पहिला चाहिँ भिजा पनि हुँदाखेरि हल्का एक्सटेन्ड गरेर बस्न मिल्थ्यो, अहिले चाहिँ अब यो ट्रम्प आइसकेपछि कडा बनाएछ।
उता आउँदा होइन दुइटै
मेरो कहाँ आउँछ यो चाहिँ जान्छ होला।
यो इडिबी ड्युटी जानेहरू चाहिँ
खै इडिबी बन्द गर भन्दै थियो,
त्यो हान्दाखेरि त मिल्दैन।
अस्तिको दिन त फेरि रिजल्ट आयो भन्ने कुरा चल्दैछ त।
के छ आशिष भाइ? अँ रिजल्ट चाहिँ आयो अरे 2025को। यो तर पनि एउटा कसैले निकालेछ नाम, फोटो हालिरहेको थियो अस्ति।
कहाँ कतै छ त भने
यो खड्काको के सिबी बनाउनु जाने भनेर गएको नि त। अनि
जान्छ नै कि उनीहरूको त्यही हो।
कहाँबाट आउनुभयो तपाईँ?
2 वर्ष लाग्छ अझै नि डिबी आएको
आज यस्तो घुम्दिएको नि गर्मी
के गर्नु हौ?
टिकट दिनु त।
छ, हावा खानु।
हँ
तिमी चाहिँ कुन
यताको खाइदिने एउटा।
म त हङकङ हो अहिले,
हङकङमा
खा अगाडि खाइ सुरुमा
हङकङमा
केमा हो अहिले
सिङ्गल।
म स्टुडेन्ट ठ्याक्कै पढाइसक्यो, अब वर्क
अनि अब यो
लिन आइज भनिसक्यो।
सुरु हुँदैछ अब भनौँ, अब 4-5 महिना।
एमएससी सकेको ए भन्नाले मास्टर सकेको
अब यसैतिर गएर सोध्नुपर्छ।
अँ मास्टर सकेको होइन, ब्याचलर्स नै मेरो।
यो
अब यो खान, अब किन राख्नु?
अँ म यता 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 पढ्दै थिएँ, यता पढ्दा छोड्दै उता गएको नि त म।
यो भाइको पालो, यो भाइको पालो हो नि त।
कम्प्युटर साइन्स हो।
बस्नु त केही पनि हुँदैन।
बन्ने चाहिँ कम्प्युटर साइन्सै सक्यो, त्यसले पनि छिटो सकेको छ।
ए हो, कहाँ त्यही त उसँग त विनयसँग चाहिँ मेरो भेट भएको थियो।
मात्रै खानु पर्छ यार।
विनय चाहिँ अब ज्ञानदर्पण 9मा आउँदाखेरि 1-2 हप्ता क्लास गएको थियो विनयसँग
कसले दियो तिमीले
त्यो लिएर यहाँ राख्देऊ न, ट्याक्कै दुलोमा होइन कि यहाँ अगाडि
त्यतिखेर। तिमीसँग नि तिमी पनि एक हप्ता जस्तो आएको थियो।
म आएको थिएँ, विनय र म दुईजना आएको थियौँ एक
मात्रै ताक त,
अँ
हप्ता।
छिरे पनि छिरोस् अगाडि मात्रै।
विवेक चाहिँ अरे अरे त्यो निराजनको वनको भाइ कि को होइन त विवेक भनेको?
अँ
पछाडिबाट ठेलो भने छैन।
सर त अहिले त ज्ञानदर्पण प्रिन्सिपल गर्दै हुनुहुन्छ नि है?
ए 4-5 वर्ष भइसक्यो।
यताको स्कुल नै चल्दैछ नि होइन?
छोराले कमाएको बाउले कमाएको कहाँ राख्नु हो भन्ने।
जाँदैन होला हौ एकचोटि त यार यो त।
जान्दै
फेरि हो ठ्याक्क उनीहरू गइसकेपछि त सर पनि म बुलेट बाइकमै होइन,
तर यसले ठेल्यो भने त जान्छ होला।
होइन
अँ भइगयो
कुन बाइकमा पो हिँडेको थियो?
होइन बुलेट यामा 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 यामै छ,
पुरानो बाइक पुरानो बाइक
कतिवटा हो गोटी पनि हाम्रो त बाँचवटा दिएछ।
यामाहा छ, यामाहा खै कुनमा एफजेड किन्नुभएको छ अहिले चाहिँ।
चोटी छिराउँदै
नत्र त अगाडि के थियो खै के थियो, साइन कि के थियो, कालो कालो थियो।
अँ अर्को बाइक थियो।
पहिला त लिभेर थियो नि, त्यो त गुरुदेवले किन्नु भयो नि त पछि
निकालेको निकालेको।
अँ त्यो गुरुदेवले
बाबाले बेचेर।
यहाँ हालिदिन्छु
लिएको
गुरुदेवले फेरि अहिले नयाँ पल्सर किनिदिनु भएको रहेछ।
यतै राख्नु, किन उता राख्नु? अप्ठ्यारो हुन्छ, दुई दुईवटा गोटी छ।
भाइको पालो हो नि त।
होस् न त नि।
अनि यहाँ राखिदिन्छु नि, नाप म सुत्तामा हान्छु नि त।
त्यो पनि निकालिदियो, भएको पनि।
पाँच फाइन।
खै केटाहरू गेमै सकिँदैन त, बोर्डै सकिँदैन।
यो भाइले छेर्दैन नि, यसले हान्न, यता पनि निस्किन्छ।
कहाँ त्यो कालो छिरिहाल्छ नि त्यसरी गरेर।
गोटी छाउरेन छिर्छ।
अब के उता हङकङमै मास्टर गर्ने हो कि छोडिसकेको?
होइन, छोडेको त होइन, पढाइ अब उतै काम गर्न चाहिँ मिल्छ अब घर पढाइ सम्बन्धीको।
तैँले काम गरेपछि यता
भन्नाले आफूले स्टडी गरे अनुसार त्यो अरू जस्तो वर्किङवाला त होइन नि, होइन?
अँ होइन, त्यो वर्क पर्मिट स्टुडेन्ट भिजाबाट चाहिँ वर्क पर्मिट अब जुलाई अगस्ततिर कहिले आउँछ, अनि त्यसपछि उतै जब गर्नु मिल्छ।
रमाइलो छ होइन?
त्यही भएर म बिचमा घर आइरहेको क्या अहिले चाहिँ नआउँदैछु म।
ल ल ल, के छ त अन्तिम इच्छा कि?
त्यसलाई नहान्नु टङ्की। त्यो त टङ्की हो।
उहाँ छ अन्तिम
तिम्रो भइरहेको थियो।
ए यो त म छिराइदिइहाल्छु नि,
खै त सक्दैन त हौ, 5 मिनट भइसक्यो। अभिषेक के यस्तो पारा तेरो यार,
11 10 भने कहाँ थिएछ मेरो?
म त सक्दिहाल्छु।
11 10 बिसै छैन।
अस्ति पनि एउटा थियो, आएको थियो
छिरो
के हान्छ यसले त
हङकङको
टाइम साइम छैन नि फेरि हामीसँग। ए
कालो छिराउँछु
कस्तो लोदा
यहाँ हेर, यहाँ छुँदै छैन।
इन्टरभ्यूको लागि आउँछ है फेरि।
त्यही भएर त भ्याइँदैन फेरि,
भरे भाइरल भएर घर घरमा युट्युब पत्रिका अभिषेक
त्यही भएर त समस्या छ त।
के हो, कसैको छिर्दैन त।
छिर्नु चाहिँ खोजेको
त्यहाँ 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 छायाले छेल्ले छेलेको छेल्ले अनि हो
छिर्ने मान्छेको चाहिँ गऱ्यो नि त।
भाइ,
छिराइस।
ए
यहाँबाट हान न। ल ल भाइ, ल छिटाउ न, ल
हाम्रो सब यहाँ इन्जिनियर आर्किटेक्ट
ल भाइ हान न चप, माछालाई ढल्छ हौ।
सुरुको चाहिँ
आठले हान न, यही चाहिँ ढाल्नु खोज्दैछ चप हानेर हान न,
कहाँ छिर्छ हौ?
हान न हान भाइ, यार सिनियर दाइले हान भनिदिएको।
तिरिकै आउँछ के ठाडो ठाडो मिलाएर।
छिरिसक्दा आम्मा
यही पो यही ढाल्नु खोज्दैछ नि त, आठले हान, यही पो खान्छु भन्छ अझ कुन्ना चेपेर। ल ठिकै छ, निक्ल्यो निक्ल्यो निक्ल्यो।
छिरो छिरेन। ए
अरे यसले त सुत्तै नापेर हान्छ त,
प्लेयर हो नि त यो पनि एक किसिमको त होइन सुभाष, एक जमानाको।
मलेसियामा कामै यही हो।
के रे त्यो
अर्को अफिसमा चाहिँ पार्ट टाइम मात्रै हो क्या, मेन काम चाहिँ यही हो।
ल यसले बोल्ने बित्तिकै छिर्ने छोडिहाल्यो।
यसले ढल्छ, यसले ढल्छ।
खड्का त निहुरी त अलिक अँध्यारो आयो त तेरो।
उता खाइदियो त दामी 11।
छिराई भाइ छिराई।
त्यो हान, त्यो हान,
यही छिरेन भने गिद्दी हुन्छ त।
होस् ठिक छ।
बढी कम भयो।
यहाँले त
ठिक छ त।
फिनिस सुभाष फिनिस।
कहाँ फिनिस हुन्छ यत्रो गोटी,
अब चाहिँ भयो।
तान न।
ओ के गरेको है?
फाइन।
ल
कतिवटा गोटी छिरो है।
आफ्नो चाहिँ एउटा छिराएन फेरि।
आफ्नो चाहिँ तान्नु खोजेको झन् अर्को पो आयो
फाइन कि नो फाइन हो?
फाइन राख्नुपर्छ केटाहरूले, राख्दैन हामीले।
छिरो। क्विन पनि छिरो, त्यो पनि छिरो,
भड्काइदिउँ त्यो
कुन
के भयो?
ऊ त्यो।
यत्रो चारवटा गोली चाहिँ त्यही भएर लागेको छ।
अनि छिरो भने, अनि छिरो भने,
अनि के चाहिँ गर्नु त हेर न यहाँ मासला छिरो भने छिरो
अनि छिरो भने
उनीहरूको गोटी
नि।
हान नि त ल, हान हान
सकिरहेको हाम्रो
थर्ड हान्दैन नि त नत्र
हान न हान, यहाँ हान न हान, हान्ने भए भइगयो त नि,
फोहोर तान्दै फोहोर
हो नि।
योभन्दा के चाहियो?
त्यो बसेर तँ अगाडि अगाडि हाने यो खाएर
जादु साधुहरू देखाउँछ।
तैँले पो देखाउँछ जाँदा त गरेको
इन्द्रजाल पढ्दा
तँ अगाडि न।
ए हाम्रो फाइदिन त त्यही।
छोड,
भोलि राख ल, भोलि
ल यसले त खा खा फिनिसै गर अब। राख्नु पनि कहाँ राख्छ फेरि राख्नु
ला
यसले पेल, यसले पेल न त नि।
सकाइदिउँ न।
सकाइदिउँ अरे, लाज साज छैन बोल्नु नै।
कहाँ छिर्छ हौ?
अनि
चौको त यार बाहिर छिरायो भने त सक्यो त।
हान न ओह्रालो
ओह्रालो उकालो के हो फेरि?
गडाङ गुडुङ हानामा।
ल यहाँबाट हान्नु दिँदैन हौ यसलाई त।
ल पाएन अरे त, हान न, सिधै आइरहेछ त हौ,
ए खड्का रुन्चे नखेल्न हानेदैन।
सिधै आइरहेछ त। अनि
त्यस्तो रुन्चे खेल्न खोजेको
रुन्छ होइन कहाँ, योबाट त यता ल्याउनु भएन नि त नि,
त्यो उहाँ त लाइनबाट दुई फिट अगाडि आएको हान्छस् त।
झन्डै छोयो
त्यो त हेर्नु पऱ्यो लास्ट भएर नछिरोस् भनेर गरेको क्या।
बुझ्या पुरा उ गऱ्यो होला होइन, इन्द्रजाल पढ्दै थिएछ।
खोइ हाम्रो टोली कता गयो?
रणनीति
केटाहरू गयो त।
भित्र बस्यो
तपाईँ र म हाल्नुपर्छ अहिले ल।
बाह्र बाह्र भइसक्यो हानेर
हाम्रो त ओरिजिनल
रात पऱ्यो।
म त आउँदैन
जिडिएफसीको म्यानेजर आयो
अलि बोट सुन्छु।
खोइ हौ गोटीहरू गोजीमा हालिस् क्या?
निकाल्दै अभिषेक।
गोटी
सेले त निलो क्या गोटी।
अझ एउटा
कहाँबाट
खोइ सेतो पनि छैन त। ए रहेछ यहाँ।
हाम्रो के अरे कहाँको एफसी अरे, जुडी एफसी होइन, म्यानेजर
म्यानेजर म्यानेजर म्यानेजर साहब।
Manager plus team coach, team
अनि
team Captain पनि हो नि।
captain.
बल टिप्ने पनि उयो होइन त। के हो सबले कालो मात्रै खान्छ त हौ।
ल कालो छिराइदियो
छिरेन
धन्यवाद यार भाइ।
कालो
कालो छिरो।
ल प्लेयर, मेन प्लेयर आयो एमभिपी सुभाष तामाङ भनेको छिराएन त्यत्रो हौ।
ऊ छिरियो
एमभिपी भनेको एउटा रेस्लिङ प्लेयर थियो होला पहिला।
अँ छ, अँ होला।
ल
एमभिपी होइन अघि के होला नि
एमभिपी छ थियो पहिले।
सबै कालो फसाउने भयो यार।
ए नबोल्न त चाहिँ कस्तो हान्ने सोचमा छु म।
तर के ब्रदर
ऱ्यान्डै गएर कति धेरै गोटी जाने थियो यार
कस्तो कस्तो खतरा हान्नु
हान नि यो 8ले यो हान्न 18।
केटा। भ्लग हाल्दा चाहिँ ट्याट पारेर हाल है, भोलि फेरि यस्तै निक्लिहाल्छ कि।
त्यो ट्याट होइन, त्यो म्युट नै हुन्छ।
फेरि कस्तो हाँस फेरि आफ्नो जिम्मा खाएर खाने गोटी चाहिँ फसाउनुतिर लाग्छ।
किन हौ बिस्तारै खेल्नु।
भयो
खतरा खाइदियो यार दुध एउटा एकैचोटि यार।
त्यो हाल्नुको लागि त हो।
पानी आउनु आँटिसक्यो, 10 मिनटमा दाइ भन्छ अझै केटाहरू।
घाम लाग्न आँटिसक्यो हजुर, होइन घाम लाग्न आँटिसक्यो अब।
ल के हो
पल्ट्यो नि त त्यो, पल्ट्यो होला नि, पल्टिरहेको
केटाहरूले आउँछ नि कराएको होला, हिजो त कराएको भोलि भएर सोधेरै भाइ भाइ त्यो भोलि एक्जाम होइन त्यसको भन्ने।
ल त्यो पनि खा, यो निकाल फिनिस त हात उठाएर बसिरहेको यस्तो यस्तो हान्छ अनि के यो यहीँ खान्छस् देखाइदिए त। ल ल ठिक गरिस्, धेरै राम्रो गरिस्।
छिर भाइ
यहाँ पेल यतै
एउटा ट्याङ
के हो यस्तो खेल पनि फेरि,
खाइदेऊ अलिक यता
कुनै फसेको छैन फेरि।
ल राम।
ल तिमी खाउ न त यो फिनिस तेरो पनि खानु चाहिँ सक्नु पर्दैन। ऊ पनि खा,
त्यो पड्काएर हान्यो भने त छिर्छ हौ।
त्यो पनि खा। ए अलिक साह्रो हाल्नु पनि छिर्छ
छिरिरहेको छ खेल्नु।
फेरि त कराएको देखाउँछ फेरि ऊ त कता थटसट हानेर आमामा के गर्छ यार।
खड्का पड्काएर हान्दा त्यो छिर्छ, छिराएरै छोड नि त। कति हाल्यो? 1 2 3 4 5वटा गोटी हौ।
यहाँ सक्यो नखोज्दैन ल, धेरै लाग्दैन
23 10 33 हो अनि।
आउनु बस्नु होइन।
सक्यो गेम।
अब एक गेम खेल्नु म 40 पुऱ्याउनु।
एक बोट खेलौँ न,
लु एकपल्ट खेल्न त 40 पुरा 33 त हुँदैछ होइन, 7ले नि त हो।
अन्त 40 पुग्छ ट्याक्क। हान्छ कता गयो?
ओ हाङ्सा,
ओ भ्याली,
ओ हाङ्सा, पालो आयो खेल्दैन।
ओ भ्याली।
एक बोट।